नेपालको जुन किसिमको सभ्यता जोगाइरहेको छ र त्यो हो किराँत याक्थुङ चुम्लुङ कतार लगायत लिम्बुवान अथवा किराँत समुदायबाट नै आज नेपालको वास्तविकता अस्तित्व झल्काइरहेको तपाईँ हामीले महसुस गर्नेछौँ। जसले गर्दा हामी जुनसुकै ठाउँमा रहेर पनि आज हामी प्रवासमा रहेर पनि आज उँभौली चाड मनाउनै पाउँदाखेरि हामी परदेशमा नभएर हाम्रो कुनै एउटा क्षेत्र रहेर कुनै एउटा जिल्ला गाउँमा भएर हामीले यो पर्व यो चाड मनाउँदै गरेको हामीले आभास भएको छ। र प्रवक्ता साथीहरूले सबै कुरो भनिसकेको छ, किनकि म भनेको एउटा पश्चिमकी छोरो हो, जसले गर्दा म धेरै यो उँभौली चाडको बारेमा नजिकबाट नेपालमा हुँदा मनाउन देख्न नपाए पनि म कतार आएपछि मैले जुन किसिमको सभ्यता झल्काउने गरेर जुन किसिमको तपाईँहरूको चाड पर्व जुन किसिमको वेशभूषा देखेँ र म एकदम भाग्यमानी पनि छु, किनकि म नेपालमा बसेर पूर्व घुम्न नपाए पनि कतार आएर पूर्व देख्न पाउनु मेरो लागि एउटा भाग्य भन्ने ठानेको छु। त्यसको लागि सम्पूर्ण किराँत याक्थुङ चुम्लुङलाई हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। साथै नेपाल आदिवासी महासङ्घलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले आज म एउटा नेतृत्वमा आएर तपाईँहरूसँग यसरी जो किसिमले चाडहरू मनाउन पाएको छु, जुन तपाईँको धर्म संस्कृतिसँग नजिकै जोडेर जुन किसिमले सम्मान पाएको छु, त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र म के जोड्न चाहन्छु भने लिम्बुवान स्वतन्त्रता हाम्रो प्रतिबद्धता भन्दै गर्दाखेरि लिम्बुवान भनेको किराँती हो, तर किराँती सबै लिम्बुवान होइन। यसको लागि म तपाईँहरूलाई के अनुरोध गर्छु भने हामी मिल्यो भने हाम्रो हक अधिकार संस्कार संस्कृति जोगाउन सकिन्छ। हामी झगडा गरेर दाजुभाइ फुट्यो भने गोबा लुट्यो जुन किसिमले हामीले सुन्दै आएका छौँ, हामी लड्नेको हाम्रो हक अधिकारलाई देशको लागि लड्ने हो, तर हामी दाजुभाइ दाजुभाइ लडेर एक लिम्बुवान अर्को किराँत राई भन्दै यसरी लड्नु र एकतिर तमाङ केदुङ अर्कोतिर प्रवासी तमाङ भनेर लड्नु, कसो लड्दै हुन्छ तपाईँहरू? हामीभित्र लड्छ। हामी आदिवासी सन्तान हो, हाम्रो हक अधिकार लड्ने हामी अरूसँग हामीसँग लडेर हामी कमजोर बन्दैको छौँ, धेरै धेरै कमजोर बन्दैछ। यसको लागि सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई, अग्रज जति पनि हुनुहुन्छ कतारमा समाजसेवी अग्रज व्यक्तित्वहरूलाई म के अनुरोध गर्छु भने हामीलाई नेपाल आदिवासी जनजातिको छोराहरूलाई टुट्न होइन जुट्न एउटा बाटो बनाइदिनु होला। एउटा अग्रपन्थी रहेका सम्पूर्ण तमाम अग्रज व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै जुन कतारमा केही टाउकोहरूको खेल अनुसार केही राजनीतिक व्यक्तिहरूले गर्दाखेरि कतारमा सुनिएको नदेखिए पनि सुनिएको नेपाल आदिवासी महासङ्घ कतारको समानान्तर रूपमा भनेका जुन किसिमले नाम बिना कामको नाम राखेका जुन संस्था थियो केही महिना अगाडि त्यो खारेजी भएको पनि तपाईँहरूलाई फेरि अवगत गर्न चाहन्छु। साथै केही हप्ता अगाडि मात्रै उहाँहरूले प्रेस विज्ञप्ति निकालेर जुन किसिमले नामको संस्था भनेर खोलेको थियो त्यो दिनबाट सकिएको, खारेजी भएको र कतारमा नेपाल आदिवासी महासङ्घ कतार जुन मेरो नेतृत्वमा छ, जुन हामी सम्पूर्ण मातृ संस्थाहरूको नेतृत्वमा रहेको महासङ्घ नै नेपाल आदिवासी महासङ्घ हो भन्न तपाईँहरूलाई पनि सिकाउँदै र भोलिको दिनमा कुनै पनि किसिमको मानवीय कार्य, सामाजिक कार्य, कुनै पनि संस्थागत रूपमा चिठी पठाउँदा होस् या तपाईँहरूले हामीलाई कुनै पनि सहयोगको अपेक्षा गर्दा पनि केवल नेपालमा एउटै मात्रै संस्था छ आदिवासी महासङ्घ, त्यो हो मेरो नेतृत्वमा रहेको र हाम्रो मातृ संस्थासँग आबद्ध भएको नेपाल आदिवासी महासङ्घ कतार मात्रै रहेको पनि तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। साथै हामी परदेशमा छौँ, हामी केही श्रमी गर्नलाई देश छोडेर परदेश आएका छौँ। हामी श्रम गरेर केही पैसा कमाएर आफ्नो सन्तानलाई उज्जवल भविष्यलाई आएको तपाईँ सबै स्मरण गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यो उँभौली चाड होस् या तपाईँको लोसार होस्, कुनै पनि चाड हामी मान्नुपर्छ। हाम्रो राष्ट्रिय पर्व हो, हाम्रो धर्मको एउटा चाड हो, हाम्रो जातीय एउटा झल्काउने एउटा चाड हो भन्दै गर्दाखेरि त्यसको पछाडि आर्थिक पाटाहरू पनि आउँछ।
दाजुभाइ बन्धुत्वको पनि कुरा आउँछ। त्यसले गर्दा फेरि पनि म अनुरोध गर्छु, सकेसम्म यो उभौली चाड किराँतीहरूको आफ्नो एउटा चाड भएर पनि हामीले दुईचोटि मनाउँदै गर्दाखेरि अब उधौली चाड पक्कै पनि पूर्ण किराँती दाजुभाइले एउटै छातामुनि गरेर कार्यक्रम गरेको र त्यो कार्यक्रममा म पनि समावेश हेर्न मलाई एकदम आतुर छ। त्यसको लागि यदि तपाईँहरूले नेपाल आदिवासी महासङ्घ कतारलाई एउटा अभिभावकत्वमा सम्झिनुहुन्छ भने आउनुहोस्, सँगै बसौँ, के कुरो नमिलेको हो मिलाउँ, हामी परमेश्वर छौँ, मिले भने हामी एकजुट हुन्छौँ। हाम्रो हक अधिकारको लागि एनएनएनसीसीमा होस् या नेपाल एमबिसीमा होस् र कुनै पनि हाम्रा आदिवासी जनजातिका छोराहरूले दुःख पाएको घटनामा कतार सरकारसँग पनि कुनै कुनै कुरामा समन्वय गर्नलाई हामी एकजुट भए भने पक्कै पनि हाम्रो हक अधिकार सम्मानको लागि पनि हामी एकजुट हुनु अत्यन्त आवश्यक भएको पनि मैले यहाँ भन्न चाहेँ। त्यसको लागि पक्कै पनि नेपाल आदिवासी महासङ्घलाई तपाईँहरूले मार्गदर्शन दिएर तपाईँहरूसँग सहकार्य गर्दै पक्कै पनि यो उभौली त आजबाट कमसेकम सकिएको छ, तर उधौली तीनवटा किराँतीले एकैचोटि मनाएको हेर्नलाई मलाई ठुलो रहर छ। मलाई मात्रै होइन, सम्पूर्ण तमाम किराँती दाजुभाइहरूलाई पनि यो एउटा राम्रो पक्ष पनि हो, आर्थिकदेखि कि भावनात्मक पनि म त्यो एकदम राम्रो पक्ष हो भन्ने मलाई लागेको छ। आज मैले देखेको छु, आज किराँती याथु चुम्लुको कार्यक्रम हुँदै गर्दा धेरै लिम्बूका साथीहरू थिए, धेरै सुनारका साथी थिए, उहाँहरूमा कुनै पनि कमजोरी छैन, उहाँहरू एकदम मिल्नुहुन्छ, हरेक कुरा सहकार्य गर्नुहुन्छ। तर यो नमिलेको कहाँनिर हो? केही अग्रज व्यक्तित्वहरूको टाउको खेल हो कि राजनीतिक खेलले हो, त्यसले गर्दाखेरि नमिलेको हो कि भन्ने मलाई आभास भएको छ। पक्कै पनि उहाँहरू अग्रज हुनुहुन्छ, यसलाई खुला छाती लिएर आफ्नो धर्म संस्कृति सबै हामी नेपाली दाजुभाइको हो भन्ने एउटा अधिकार लिएर यो लिम्बूको मात्रै यो हक अधिकारको लडाइँ हुने होइन, यो किराँतको मात्रै हक अधिकार लडाइँ होइन, यो सम्पूर्ण नेपाल आदिवासी महासङ्घको लडाइँ हो भनेर, महासङ्घको हक अधिकार हो भनेर तपाईँले सम्झिनु भनेर नि कुनै पनि राजनीति कुनै पनि व्यक्तिले खेल्न सक्दैन हामीलाई भन्दै आजको यस किराँत याथु चुम्लु कतार एङ्बा तङ्मा 2050-85 उभौली चाड भव्य र सभ्य रूपमा सम्पन्न भएको मैले महसुस गरेको छु र नेपाल आदिवासीलाई यतिसम्म माया गरेर जो किसिमले अभिभावकत्व दिनुभएको छ, किराँत याथु चुम्लुलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकबार तङ्नाम 50-85 उभौली चाडको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा केही भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यू। आज।